नमस्ते, म वीरेन्द्र बस्नेत। मैले चाहिँ 10-15 दिनदेखि चाहिँ आफैले अनुसन्धान गर्दै आएको छु र मैले चाहिँ भनेको पेट सम्बन्धी चाहिँ समस्या हुन्थ्यो र अहिले यसमा चाहिँ धेरै समस्या कम हुँदै गएको छ र मैले थोरै आयुर्वेदिक कुरा चाहिँ औषधि चाहिँ खाँदैछु। र केही भनेको अर्को भनेको चाहिँ छोडेको मात्रै छु, अरू केही खाएको छैन। जस्तो दुधजन्य कुराहरू, दुध चियाहरू चाहिँ पुरै छोडेको छु। दही र मही चाहिँ कहिले खान्छु र मैदाजन्य कुराहरू पनि छोडेको छु र चिनी पनि छोडेको छु। त्यति छोड्दा चाहिँ धेरै फाइदा भएको छ। र म चाहिँ यसबारेमा केही भन्न चाहन्छु रिसर्च गरेर। मान्छेको आन्द्रा गटमा चाहिँ अत्यन्तै सूक्ष्म जीवहरू हुन्छन् जसलाई गट माइक्रोबायोम भनिन्छ। यसमा ब्याक्टेरिया, भाइरस, फङ्गस र अन्य सूक्ष्मजीवहरू हुन्छन्। एउटा स्वस्थ मानिसमा 500 देखि 1000 भन्दा बढी प्रजातिका ब्याक्टेरिया हुन्छन्। जम्मा हाम्रो आन्द्रामा 30 देखि 40 ट्रिलियन ब्याक्टेरिया हुन्छ। यो मानिसको मानव कोषहरूको बराबर हुन्छ। केही हानिकारक ब्याक्टेरिया पनि हुन्छन्। यिनीहरूले पेट दुखाउने, झाडा पखाला र आन्द्राको सङ्क्रमण गराउँछन्। पहिला चाहिँ मान्छेको शरीरमा चाहिँ 2000 धेरै हुन्थ्यो अरे होइन। अहिले चाहिँ 80-90 वर्ष अगाडि चाहिँ धेरै हुन्थ्यो अरे, तर अहिले चाहिँ 10,000 पनि हुन्थ्यो भन्ने छ। र अहिले चाहिँ औसत रूपमा चाहिँ विश्वभरिमा 2000 देखि 3000 प्रकारका ब्याक्टेरिया, गट ब्याक्टेरिया हुँदो रहेछन्। त्यसमा पनि भनेको चाहिँ त्यसमा भनेको 30 देखि 40 ट्रिलियन जम्माको जम्मी चाहिँ उनीहरूको सङ्ख्या त्यति हुँदो रहेछ। र पहिला चाहिँ 1 लाख ट्रिलियनसम्म हुन्थ्यो भन्ने कुरा छ। र अहिले चाहिँ जङ्क फुडहरूले गर्दाखेरि, यस्तो तेलहरूले गर्दाखेरि, खराब तेलहरू होइन, युज गरिराखेको रिफाइन्ड तेलहरू होइन, अनि हामी आयोडिनयुक्त भन्दा पनि अर्को नुनहरू पनि होइन, अब डाइरेक्ट समुद्रबाट ल्याएको नुनहरू पनि खाँदाखेरि झन् राम्रो फाइदा गर्छ शरीरमा। तर त्यस्तो नुनले चाहिँ खासै असर गरेको भन्ने चाहिँ छैन होइन अनुसन्धानमा चाहिँ। र यसमा चाहिँ भनेको गट ब्याक्टेरिया बढाउनको लागि चाहिँ दही, मही होइन, जीवित प्रोबायोटिक भएको भनेको छ। डाइरेक्ट आफैले प्रशोधन नगरेको अथवा घरमै उत्पादन गरेको दही जस्तो भन्यो मही, गुन्द्रुक होइन, अनि विदेशतिर चाहिँ किम्ची अथवा अन्य प्राकृतिक रूपमा चाहिँ फर्मेन्ट गरिएको खानेकुरा, केरा धेरै नपाकेको, स्याउ, जौ, ओट्स, गेडागुडी होइन, राजमा, चना, सिमी जस्ता, लसुन, प्याज, फर्सीको बिउ, ओखर, हरियो साग सब्जी, विभिन्न रङका फलफुलहरू। यसमा पाइने फाइबरले, प्रोबायोटिकले राम्रो ब्याक्टेरियालाई खाना उपलब्ध गराउँछ। त्यसलाई पनि खाना भयो भने मात्रै बढ्छ, ती खानेकुरा खानुपर्छ। अब के नखाने भन्दाखेरि धेरै चिनी भएको खानेकुरा, सफ्ट ड्रिङ्क्स, अत्याधिक मिठो पेय पदार्थहरू, जङ्क फुडहरू होइन। सफ्ट ड्रिङ्क भनेको त्यो कृत्रिम रूपमा बनाएको भन्ने कुरा छ। अत्याधिक मिठो भन्नाले कृत्रिम रूपमा, अब प्राकृतिक रूपमा त खाँदा हुन्छ होइन। अनि अत्याधिक प्रशोधित खानेकुराहरू होइन, तारेको खानेकुराहरू, धेरै मदिराहरू अथवा डाक्टरको सल्लाह बिना औषधिहरू, एन्टिबायोटिकहरू खानु हुँदैन। र गट र चाहिँ ब्रेन बिच पनि सम्बन्ध स्थापना गर्ने हुन्छ। त्यसलाई चाहिँ भेगस नर्भले सम्बन्ध स्थापना गर्छ। यसले चाहिँ रोग प्रतिरोधात्मक प्रणाली, हर्मोन र गट ब्याक्टेरियाले बनाउने रसायनहरू को चाहिँ उनीहरूको कनेक्सन हुन्छ होइन। अब गट ब्याक्टेरियाले ब्रेनमा कस्तो असर गर्छ भन्दाखेरि यो बढ्यो भने चाहिँ मन शान्त राख्न, तनाव कम गर्न, राम्रो निन्द्रा लगाउन, स्मरण शक्ति र ध्यानमा सहयोग, प्रतिरक्षा प्रणाली बढाउन सहयोग गर्छ। र गट ब्याक्टेरिया, अब ब्याड ब्याक्टेरियालाई चाहिँ अलिकति कम गर्न चाहिँ अथवा त्यसको असरलाई कम गर्न, बढाउन नदिन चाहिँ लसुन, अदुवा, बेसार, ग्रिन टी, कागती जस्ता खानेकुराहरू खाने होइन। अनि त्यसलाई गटलाई चाहिँ बढाउन, गुडलाई चाहिँ बढाउन, ब्याडलाई चाहिँ कम गर्नको लागि चाहिँ 30 देखि 60 मिनटसम्म एक्सर्साइज अथवा हिँड्ने, 7 देखि 9 घन्टासम्म सुत्ने होइन, ध्यान, योग, प्राणायामहरू चाहिँ गर्ने होइन। अनि गुन्द्रुक, सिन्की, मासको बारा, दही महीहरू खाने। विदेशमा चाहिँ किम्ची भन्दा रहेछन्। अनि साउरक्राउट, SAURKRAUT सक्रो त्यस्तै हुँदो रहेछ। त्यस किम्चीहरू त्यस्तै त्यस्तै मिसो, टेम्पेज त्यस्तै कुराहरू खाने भनेको रहेछ। विदेशको चाहिँ मलाई त्यति नाम आएन होइन। अनि अन्नमा चाहिँ जौ, कोदो, फापरहरू, बिउमा चाहिँ नट्समा चाहिँ आलस, तिल, फर्सीको बिउ, बदाम, ओखरहरू खाँदा हुन्छ होइन। दाल, चना अनि दाल गेडागुडीमा चाहिँ दाल, चना, राजमा, सिमी, हरियो सागपात, मौसमी, स्याउ, केराहरू खाँदा राम्रो हुन्छ। र यसले चाहिँ भनेको समस्या तपाईँहरूले बिस्तारै यो कम गर्दै गएपछि मैदाजन्य कुराहरू चाहिँ नखाने होइन। अथवा जौ गहुँ चाहिँ खाँदा हुन्छ, तर जस्तो आँटा चाहिँ खाँदा हुन्छ होइन। आँटामा चाहिँ अब मैदा बनाउँदा चाहिँ गहुँको बाहिरी भाग BRN brain जस्तो ब्रान जस्तो भन्दो रहेछ र अङ्कुर जम चाहिँ हटाइँदो रहेछ। जे होस् बाहिरी भाग चाहिँ हटाइन्छ र अङ्कुर चाहिँ हटाइँदो रहेछ र मैदा त्यही भएर नखानु भन्ने छ। र आँटा पनि म चाहिँ त्यति युज गरेको छुइनँ होइन। आँटामा चाहिँ खाँदा पनि हुन्छ कहिलेकाहीँ होइन। तर मैदा चाहिँ मैदाजन्य कुराहरू चाहिँ अब सरदरमा भन्दाखेरि चाहिँ तपाईँहरूले के खाने के नखाने भन्दाखेरि चाहिँ भनेको म भन्न चाहन्छु है। गहुँको आँटा कहिलेकाहीँ खाँदा हुन्छ, जौ खाँदा हुन्छ, कोदो, ओट्सहरू होइन, अनि फापर, दाल, चना, राजमा, सिमी, भटमास, पालुङ्गो, रायोको सागहरू खाने होइन। अनि बन्दा, ब्रोकाउली, स्याउ, केरा, लसुन, प्याज, आलस, ओखर, फर्सीको बिउहरू खाँदा हुन्छ। अब कम गर्ने अथवा नखाने चाहिँ चिनी हालेको खानेकुरा, cold drinks, cake, pastry, biscuit, candy, French fries, pizza, burger, मैदायुक्त खानेकुरा केही पनि नखाने, प्रोस्टेड मासुहरू, ससेज, सलामी आदिहरू नखाने, धेरै तताएको तेलहरू, अब एउटै तेलमा चाहिँ होटलतिर धेरै कुराहरू बनाउँछन्, त्यस्तो कुराहरू कालो भइसकेको हुन्छ र पनि प्रयोग गरिराखेको हुन्छन्, त्यस्तो कुराहरू नखाने। अनि प्याकेट स्न्याक्सहरू चाहिँ, अनि कृत्रिम मिठास भएको पेय पदार्थ, डाक्टरको सल्लाह बिना चाहिँ एन्टिबायोटिक औषधिहरू नखाने, अत्याधिक फास्टफुडहरू नखाने, वनस्पति घिउहरू नखाने भनेको छ। र धेरै नै तपाईँले समस्या छ भने चाहिँ तपाईँले डक्टरलाई पनि देखाउनुपर्छ। मैले यति भन्दैमा फेरि डक्टरलाई पनि नदेखाइ चाहिँ नबस्नु होला। पेट दुख्छ, यताउता हुन्छ, धेरै नै समस्या छ, सधैँ औषधि खाइराख्नुपर्छ भने चाहिँ देखाउनु होला। र दुध चियाहरू चाहिँ कम गर्दा पनि हुन्छ होइन। मैले आफैले गरेको छु होइन, फाइदा भएको छ। र माछा मासु पनि अब कतिले खान्छन् होइन, कतिले फाइदा हुन्छ भन्छन्, तर भनेको एक हिसाबले भन्दाखेरि माछा मासुमा पनि भएको चाहिँ गुड ब्याक्टेरियाहरू चाहिँ मरिहाल्दो र काट्ने बित्तिकै मर्छ भन्छन् र ब्याड ब्याक्टेरिया चाहिँ बाँचिराख्छ भन्छन् होइन, बाँचिराख्छ र त्यो पकाएपछि पनि बाँच्छ भन्छन् होइन। अनि त्यो मान्छेको पेटमा आएर चाहिँ झन् थुप्रिने भएर चाहिँ झन् समस्यामा आउन सक्छ पनि भनेका छन् होइन कसै कसैले। र भनेको दुधमा पनि भनेको चाहिँ जस्तो दुधजन्य कुरामा पनि अहिले चाहिँ विभिन्न केमिकलहरू अथवा चाहिँ विभिन्न हो औषधिहरू होइन हालेर होइन, अनि त्यस्तोबाट चाहिँ गरेका गाईहरू होइन, अब वर्षेनी उनीहरूले चाहिँ औषधि खुवाएर जन्माउने अथवा प्राकृतिक रूपले नभइकन कृत्रिम रूपले जन्माएका होइन, अनि दुधहरू पनि त्यसरी खुवाएपछि राम्रो नहुने भएर चाहिँ त्यस्तो कम पनि कम गर्दा हुन्छ। तर दही मही कहिलेकाहीँ युज गर्दा केही फरक पर्दैन। धन्यवाद।